हेलो।
हामी चाहिँ आज बार्बिक्यू जान आँटेको। हामी चाहिँ नर्मली जाने भन्दै थियौँ, तर हिजो बुढाले चाहिँ लाइभमा बसेको बेलामा चाहिँ सबैले बार्बिक्यू बनाएको भ्लग बनाउनु है भनेर भनेकोले चाहिँ हामी आज बनाउँदैछौँ।
भनेपछि हामीले चाहिँ आज भ्लग स्टार्ट गर्दैछौँ र यो म चाहिँ आज मासुसँग खाने अचार बनाउँदैछु। त्यही भएर चाहिँ यो अचार बनाउने बित्तिकै हामीले सबै कुरा रेडी गरिसकेका छौँ। हामी चाहिँ कपडा सपडा लगाएर हिँड्छौँ। अहिले एकछिनमा फेरि तपाईँहरूलाई देखाउँछौँ है।
सबै चेक गर्नुभयो नि?
सब चेक गरेँ बुढी है, खानेकुराहरू एभ्रिथिङ सबै चाहिने कुराहरू चाहिँ सबै हालेछु होइन। यति भएपछि हाम्रो पुग्छ बार्बिक्यूको लागि होइन। अब इनकेस यदि पुगेन भने चाहिँ अब के गर्नु, अब त्यो सेउगानाइ, अब त्यो सेउगानाइ भइहाल्यो। तर अहिलेको लागि चाहिँ हामीले सबै सामान चाहिँ हालेको छौँ। अब यसलाई ठ्याक्क कभर गरेर अब चाहिँ हामी चाहिँ हिँड्छौँ।
ओके, रेडी हुनु ल, म पनि रेडी हुन्छु।
ओके, म रेडी हुन्छु ल। Are you excited?
एकदम धेरै।
एकदम एक्साइटेड हुनुहुन्छ? अब जाने हो त?
जाने, म ready पनि भएँ।
Let's go, let's go.
Let's go.
हाम्रो चाहिँ पुरै रेडी भइसकेको छ। बुढी के छ खबर?
हाई, ठिक छ, रेडी।
ठिक छ होइन? हाम्रो रेडी भइसकेको छ। हाम्रो त सामानहरू पनि साइकलमा हामीले जोडिसकेका छौँ। उता हेर्नुभयो भने यो साइकलमा पछाडिको सामान पाउनु, म ब्याक क्यामेरा गरेर देखाउँछु।
साइकलमा सामान लिएर बार्बिक्यू जाँदैछौँ।
यो चाहिँ साइकलमा भयो, त्यो मेरो ब्याग हो। ब्याग चाहिँ म बोक्छु अहिले एकछिनमा। अनि यो साइकलमा हामीले झुन्डायौँ। अब यसरी हामी चाहिँ बार्बिक्यू आउँछ। ल जा बुढी, स्टार्ट जानुहोस् अगाडि।
Okay, bye bye.
okay, म चाहिँ पछाडि आउँदै गर्छु है।
ओके, हेलो,
ओके ल ल बुढी आउँदै गर्नु है।
ल म आउँदैछु।
ल छिटो छिटो आउँदै गर्नु, म चाहिँ अगाडि हिँडेँ, तपाईँ बिस्तारै आउँदै गर्नु।
ल
कतिको एक्साइटेड हुनुहुन्छ बुढी?
धेरै धेरै
धेरै एक्साइटेड? आज
नेपालबाट आएपछि मलाई जान्न मन लागिरहेको थियो, अनि आज अब फाइनली मौका मिल्यो। बुढोको पनि न्यु इयरको छुट्टी, मेरो पनि छुट्टी।
बुढीको पनि छुट्टी, बुढाको पनि छुट्टी न्यु इयरको। अब हामी चाहिँ न्यु इयर चाहिँ यसरी मनाउन हामी चाहिँ गइरहेका छौँ।
हामी लगभग लगभग स्पटको छेउछाउ आइपुग्न आँट्यौँ।
यो उकालो चाहिँ साह्रै गाह्रो लाग्छ क्या मलाई।
ऊ त्यहाँबाट तलबाट आएको यो उकालो चाहिँ साह्रै गाह्रो छ। यसो सामान लिएर जाँदा स्या स्या भइसक्यो, तर माथि पुगेपछिको भ्यू हेर्नु है कति दामी छ। हामी यहाँ आइपुग्यौँ है, तर हामी कहाँ बस्ने खै हेरौँ न, हेर्दैछौँ।
बुढी कहाँ बस्ने हो?
म त एक्लै मान्छे हो, रमाइलो यिनीहरूलाई त एक्लै पनि रमाइलो लाग्छ। अब हामी चाहिँ यति राम्रो ठाउँमा आइपुग्यौँ।
कतातिर बस्ने? पानीको एक्सेस जहाँ पानी हुन्छ नि नजिकै त्यतै गर।
पानीको ठाउँ खोज्दै जाउँ न, पानीको छेउछाउ
अब त घाममै बस्नुपर्छ बुढी आज त, घाममै नत्र त जाडो हुन्छ शीतलमा बस्यो भने त।
गाउँकै छेउमा हुन्छ। होइन, अलि छेउमा शीतल पनि होस् न, त्यस्तो पनि हेर्नुपर्छ क्या।
हुन त सबै रुखको पात झरिसकेको छ बुढी सबै है, जहाँ बस्दा पनि हुन्छ।
अलिक राम्रो ठाउँ कता छ हेर्दै जाउँ।
एउटा पानी त यहीँ छ, यो पानी त यहीँ छ।
पानी यहाँ पनि रहेछ त, यतै छेउछाउमा बसौँ न त।
हामी ऊ त बिचमा जाऊँ न, ऊ त बिचमा है।
बिचमा
यताबाट जाऊँ त। हामी ऊ त्यहाँ बस्ने हो क्या बुढी, पाउनु न, ऊ त्यहाँ पानी पनि छ जस्तो लाग्यो मलाई। त्यो पानी भएको ठाउँमा त्यहाँनिर गएर बस्नुपर्छ क्या।
ल हेर्दै जाउँ न त।
ए पानी यहाँ पनि रहेछ बुढी, दिदीसी।
भइहाल्यो त, पानी यहीँ छ, टोइलेट पनि उतै रहेछ, यतै बसौँ न त।
हामी यतै बस्छौँ।
उयो यो रुख मुनि।
उफ, म त थाकेँ बुढी यार, कसम लास्टै थाकेँ म।
ओके, अब हामी मिलाउन थालौँ न त।
हुन्छ, हामी चाहिँ यहीँ बस्ने निर्णय गऱ्यौँ बुढा र बुढी। पानी पनि ऊ त्यहाँ ऊ त्यो कोन छ नि, यो कलरफुल कोन छ नि, हो त्यहीँ छ पानी पनि, टोइलेट पनि नजिकै छ। त्यही भएर हामी चाहिँ यहीँ बस्ने निदो गऱ्यौँ बुढा र बुढी।
हामीले स्पट छानिसक्यौँ। हाम्रो यो यताबाट हामीले टेन्ट उता फर्काएर राख्ने, त्यो सिन एकदम राम्रो छ।
यो मान्छेहरू त धेरै छन्, त्यही भएर हामीले चाहिँ यो सिनमा चाहिँ मान्छे राख्ने भनेर चाहिँ होइन हामीले उ गऱ्यौँ। अब हामी चाहिँ यहीँ टेन्ट र मासु पोल्नेहरू चाहिँ यतै बनाउँछौँ, तपाईँहरू हेर्दै गर्नु होला।
यता बनाउने।
ल let's start our work बुढी।
ओके, यो खोल्ने होइन?
त्यो खोल्नुहोस् अब सुरुमा। ल
के हामी टेन्ट अन।
ल
ओके,
ल यता यता।
खै चेनको साइड हेरौँ न, यो साइड चेन।
ल यो साइड एउटा मलाई दिनुहोस्, एउटा तपाईँ लगाउनुहोस्। ठुलोमा, ठुलो दुलोमा छिराउनु हो त्यसमा।
यसमा
यसलाई अब उठाउनु, यहाँतिर अड्काउँदै जानु।
यो चाहिँ आउँछ मलाई।
ओके, अब टेन्ट माथिबाट
टेन्टलाई ठ्याक्क यसको माथि राखौँ है, सबै फोहोर जान्छ।
अनि कहाँ तल गयो कि क्या हो?
के तल गयो?
लौ ए सरी, यहाँ पो हो त है।
अहिले छोपिदिएको।
अहिले माथि मात्रै गर्नु, अलिकति मात्रै देखाउनु, यत्तिकै मात्रै, त्यत्तिकै राख्नु, यति चाहिँ बुझ्छ होइन।
हुन्छ, हुन्छ।
ओके, हाम्रो भइहाल्यो। टेन्टलाई अलिक उ गर्नु।
ल, टेन्टलाई अलिक उतातिर ठेल्नु, अनि म यताबाट हेर्छु मिल्यो कि मिलेन, एङ्गल मिल्यो कि मिलेन भनेर। ओके, एकदम राम्रो एङ्गल बनेको छ बुढी यसरी होइन। अब म चाहिँ यतापट्टिको लागि गर्दै गर्छु ल बुढी।
म चाहिँ भित्र तनाउ छ्याउन गएँ।
यो मेरो फेभरेट, मेरो यो कुर्सी हो। यो कुर्सीमा चाहिँ अरूले बस्न पाउँदैन किनभने यो अडेस लाग्ने कुर्सी हो। यो कुर्सीमा मेरो बुढीले पनि बस्न पाउँदैन। यो चाहिँ मेरो अडेस लाग्ने कुर्सी हो, यस्तै बस्ने कुर्सी हो।
ओके।
यो बार्बिक्यू गर्ने ठुल्ठुलो, अर्को हाम्रो ठुलो थियो, तर हामी बुढाबुढीको लागि त ठुलो एकदमै धेरै ठुलो भयो क्या। त्यो चाहिँ अब 8-10 जनाको लागि पुग्ने थियो। यो भने चाहिँ अब सानो 2 जना 3 जनालाई हुने भनेर मैले चाहिँ नयाँ
मसँग के छ थाहा छ?
पाउरोटी नयाँ यो के अरे ऊ किनेर लिएर आएको छु। त्यसपछि
हामी खान थाल्यौँ।
हामीसित मसलाको बक्स छ, मसलाहरू राख्ने बक्स छ, हाम्रो कोइला।
हामीसँग ब्याडमिन्टन पनि छ अहिले ब्याडमिन्टन खेल्नलाई। अनि हामीसँग सुन्तला छ घाममा खानलाई। सबैभन्दा मेन मलाई यो सुन्तला चाहिँ नि निशेष नेपालको घाममा त्यो बसेर छतमा बसेर खाएको याद आउँछ कि, मैले त्यही भएर हिजो किनेर लिएर आएको।
यस, धेरै धेरै राम्रो गर्नुभयो तपाईँले बुढी। मलाई उहाँबाट हेर्नु त, मलाई कस्तो राम्रो देखेको छ कि छैन उताबाट हेर्नु त।
राम्रो, मैले उताबाट हेर्नै पर्दैन, यहीँबाट राम्रो।
होइन, त्यहाँबाट हेर्नु न, उसमा अहिले पकाउने हो, उताबाट हेर्नु न गएर।
यो कसौडी
त्यहाँ चलेको पनि छ कि छैन हेर्नुहोस्। 24 FPS मा छ कि छैन? राम्रो देखिरहेछ मलाई, ह्यान्डसम ह्यान्डसम देखिएछ।
ब्याडमिन्टनहरू चाहिँ यहीँ छोडिदिन्छु।
सबै। अब म चाहिँ उ गरिहाल्छु ल बुढी।
के?
यतातिर।
यो तपाईँको होइन, ब्यागमा हालिदिन्छु ल।
म चाहिँ कोइला बाल्न थालिहाल्छु बुढी सबैभन्दा सुरुमा। मेन भनेको कोइला हो बुढी, यसलाई तानिदिनु त, कोइला कालो लाग्ने रहेछ लत्रेर। ओके,
एकछिन यो पनि।
त्यो त भयो, त्यो त पर्दैन, त्यो त लत्रिन्न, त्यो पर्दैन, त्यो पर्दैन हो। राम्रो आमा के अरे बुढी?
हजुर।
मलाई लाइटर कहाँ छ? लाइटर दियो भने म एकदमै आफूले आफूलाई भाग्यमानी सम्झिन्थेँ।
लाइटर एकैछिन पख्नु है त।
Thank you. जल्दी बल, जल्दी बल, पनवे निकाल्ना है।
प्याज।
ओ my God, त्यो चाहिँ हाल्नु पर्ने, त्यसले चाहिँ बल्थ्यो होला। ठिकै छ, यसले पनि बल्छ होला त्यसले चाहिँ क्या। त्यसमा धेरै उ छ नि, लत्राङ लुत्रुङ।
यो सुकेको पत्ताहरू हाल्नु न।
ए।
हो, बल्छ।
मलाई त बल्छ कि धुवाँ आउँछ कि बढी। हट, सुकेछ नि, चिसो छ।
अचार, टिस्यु पेपर।
ओ, अभी बल्छ, अब आगो बल्छ। यतातिर लगायो। ओ my God, यो त कहाँ तुरु लभ, यो नफाल्नु न बुढी यसरी।
यहाँ भित्र हाल्नु न।
ताकि यसले
हो, त्यसकै भित्रभित्र हाल्नु न यो।
होइन क्या, टी सर्ट चाहिँ माथि चढ्दा सानो भयो क्या तल है। अलिक ठुलो अलि यति यतिको हुनु पर्छ।
हो, यस्तै लाउने हो, यस्तै हो, ठिक छ, राम्रो देखेको छ।
गान्टे न गान्टे पानी खाऊँ कि अलिकति हौ, पानी ल्याउनु भनेको तसोटी भइसक्यो मैले।
यसमा लिएर आऊँ।
ल, हाम्रो आगो बल्यो यतातिर होइन।
How to take पानी?
हँ? माथि मात्रै छ त्यसको?
हँ?
माथि मात्रै छ, तल छैन उतापट्टि?
छ।
मेरो बुढीको आँखा।
मैले के सोचिरहेको थिएँ थाहा छ? म माथिबाट यो पानी कसरी भरेर लिएर जानु?
मेरो बुढीको आँखा।
मैले माथिबाट पानी कसरी भरेर लिएर जाऊँ भनेर हालिरहेको थिएँ होइन, यस्तो गरेर, अनि यस्तो एकतिर बन्द गरेर छिराउँदै थिएँ पानी। भरे यस्तो हेर्छु त यति पनि छैन। अनि मलाई लाग्यो तलतिर हुँदैन, यही हो यसरी मुखबाट खाने धारा।
ल्याउनु पानी चाहिँ खान्छु, त्यो तिर्खा लाएर।
छ्या, कस्तो चिसो छ पानी। आमा।
म पनि
त्यत्रो साइकल कुदाएर आयो थाकेर नि। अब यत्तिकै राखिदिनुपर्छ, तातो हुन्छ क्या।
यहाँ राख्नु।
ल बनाउनु ल, ल केही बनाउनु त बुढी।
कति खानु पर्दो रहेछ।
भोक लाग्यो, यस्तो भोक लागेको छ मलाई यार।
चक्लेट दिउँ, चक्लेट।
खान्न चक्लेट सक्लेट।
चटपटेहरू त मासु बनाएपछि मिठो हुन्छ क्या बुढो।
बनाउँदै गर्नु न, मासु बनिहाल्यो नि। अब कति टाइम लाग्छ मासु बनाएर?
बन्छ मासु?
ए अब अबको 10 मिनटभित्र रेडी हुन्छ।
मेरो बुढोलाई कति खान मन लागेको हो।
भोक लागिसक्यो क्या मलाई, भोक लाग्यो। कति बजी थाहा छ? 11 बजिसक्यो, 12 बजिसक्यो होला। कति बजी हेर्नु त, 11 बज्यो कि 12 हेर्नु न।
अहिले 11 बज्यो।
ए अँ, अनि?
मोहनी मोहनी लगायो कि मन्तर गरेर।
मोहनी लगायो कि मन्तर, फेरि फेरि स्टार्ट।
ल, मोहनी लगायो कि मन्तर गरेर, हो जुल्फी कोरेर, अन्त नजर नलाउ भट्टु मलाई छोडेर, अन्त नजर नलाउ भट्टु मलाई छोडेर।
मोहनी लगायो कि मन्तर गरेर, ए झुल्फी कोरेर, मलाई
सन्चै हुनुहुन्छ? हामी यहाँनिर यसरी घुम्न आएको छौँ, सुन्तलाहरू खान, पिकनिक पिकनिक।
पिकनिक भन न, पिकनिक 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 भन न।
उ त्यहाँ न ज्वाइँ। यहाँ न यी यसरी यहीँ पकाएर खाने यहीँ।
मामी तपाईँले ल्याइदिएको कसौडीमा आज मासु पकाएर खाने हो।
अनि यी यसरी आजदेखि 9 दिन छुट्टी छ निसेसको, यसरी राखेर।
मेरो छुट्टी आज होइन, आजदेखि छुट्टी मेरो मम्मी, नयाँ वर्षको।
नयाँ वर्षको छुट्टी छ।
मोहनी लगायो कि मन्तर पढेर, जुल्फी कोरेर, अन्त नजर नलौ भट्ट मलाई छोडेर।
यहाँ नाचेको नाचेको हुँदैन। होइन, गाना गाउँदैछ, मोहनी लगायो कि मन्तर गरेर भन्दै नाचेको नाचेको हुन्छ।
अब चाहिँ हाम्रो मासु पोल्ने कार्यक्रम स्टार्ट हुन आँटिसक्यो बुढी। तपाईँले कतिखेर बनाउने हो थाहा छैन, मेरो बुढीले कतिखेर बनाउँछ मलाई थाहा छैन, तर मैले चाहिँ मासु पोल्ने कार्यक्रम स्टार्ट गरिसकेँ।
ल अब म बनाउँछु, चट्ट बनाउँछु, बनाउँछु, के बनाउँछु टेन्सन नलिनु के। सानो यति, यो पनि धेर,
कति ठ्याक्क ठिक्क भयो, एकदमै थोरै बनाउने, एकदमै थोरै,
यो पनि धेर हुन्छ, त्यो मासु पनि खान्छ। हामीले धेरै भए कति घन्टा बस्ने हो र?
4-5 घन्टा, 4 घन्टा।
अहिले 11 बज्यो, ए 12 बज्यो, ए 11 बजी छ, 12 1 2 3, 3 बजे फर्किनु, 4 घन्टा त हो। स्पिकर हाल्नु भएन तपाईँले ब्यागमा?
हालेको छ ब्यागमा होला। हेर्नु त, ए झुल्फी कोरेर।
खोर्सानी चाहिँ ल्याउन बिर्सिएछ।
छ त धुलो खुर्सानी। के बनाउँदै हो अहिले?
म चटपटे जस्तै जस्तै बनाएको, चटपटे नै चाहिँ होइन, धेरै कुरा छैन,
हो चटपटे चटपटे जस्तो बनाएको।
जस्तै जस्तै चिउरा भुजा भुजिया चाउचाउ,
ए ल ठिक छ ठिक छ, ओके। यहाँनिर छ हाम्रो सामानहरू। यता चाहिँ मैले मासु पोल्न थालिसकेँ। अहिले त्यो भोक लागेर खाजाको लागि जस्तो भनेर मासु। मेरो कुर्सी भयो, यहाँ बुढाबुढी कुर्सीमा बसेर अहिले खाने हो। यो चाहिँ उ गर्ने है। अर्को छ हाम्रो उतापट्टि नोमी मोनो पनि छ उतातिर,
त्यो चाहिँ काममा नराखेको क्या, चिसो।
त्यो चाहिँ चिसो हुन्छ भनेर। के हालेको त बुढी?
पानीपुरी मसला,
पानीपुरीको मसला, चटपटेमा पानीपुरीको मसला त्यो ऊ होला है, अजिना हो, थोरै अजिना हाल्नु।
अजिना अलिकति मात्रै हाल्ने हो नि त, धेरै धेरै हाल्नु हुँदैन।
अजिना, त्यो खुर्सानी, खुर्सानी धुलो पुग्छ होला नि हामीलाई त्यतिले।
अनि खोर्सानीको धुलो, मजाले पिरो पिरो खानुपर्छ नि त।
ल ल ल, धेरै भयो, पिरो पिरो धेरै भयो।
यहाँ हेर्नु कति छ के, पुग्छ त,
होइन क्या, पुग्न त पुग्छ, धेरै भयो भनेको नि।
मिठो हुन्छ।
कागती हाल्नुभयो? तेल,
तेल हाल्ने भएको छ, हाल्दैछु तेल।
तेल चाहिँ फेरि मासु पकाउन पनि चाहिन्छ। बस।
मासु पकाउन पुगिहाल्छ नि तेल।
चम्चा, चम्चा छ कि छैन हामीसित? दुईवटा चम्चा थियो है।
चम्चा छ हौ। नुन,
ल भयो भयो। हाम्रो यता मासु पोल्दैछ, चट्ट लगाएर यसलाई मासुलाई फर्काइराख्नुपर्छ, नत्र फेरि डढ्छ मासु फेरि ओसेर। मैले गर्मी महिनामै मासु के अरे यो कोइला किनेर राखेको थिएँ, त्यही कोइला थियो, त्यही भएर किन्नु परेन, त्यही भएर ओसिएछ कि क्या, बाहिरै राखेको थियौँ हामीले होइन बुढी?
बाहिर शीतहरू परेर होला नि।
शीतहरू परेर अलिक ओसिएछ, मजाले उ गर्छ, तर अलिक तात्दै गए पछाडि बल्ला कि होइन, ठिकै छ। आहा, अब हामी चाहिँ खाजा खाना रेडी हुन थाल्यौँ। भोक लागि पनि सकेको थियो।
अब मासु पनि पोलिहाल्यो। एक लट मासु
अचार निकाल्ने, यसले निकाल्नु पर्थ्यो मेरो।
एक लट मासु पोलिँदैछ यतातिर। ल बुढी, तपाईँलाई मासु ल यो त खै यो मासु पोलेको मासु हेर, पोलिएछ छैन त? पोलिएछ नि, मजाले मजाले पोलिएछ। नपोलिए पनि अब यो कहाँभित्र गएर पोलिन्छ? भुँडीभित्र गएर पोलिन्छ। तपाईँले खिच्नु हो, मैले बुढीले बनाएको चटपटे खाइहालेँ, भोक लागिरहेछ। बबाल दामी बुढी, thank you so much.
मिठो भयो।
लास्टै मिठो छ। नयाँ वर्षको शुभकामना बुढी तपाईँलाई सबैजनालाई।
Cheers. Happy New Year.
Happy new year.
Happy New Year.
यो चाहिँ को को फेरि अहिले चाहिँ कोक खाएको
दामी।
हो। दामी, किन नपाक्नु, मजा।
पाकेछ है राम्ररी नै।
पाक्यो।
चस्मा लगाइरहने तपाईँ।
किन?
कति राम्रो देखिएको हो, त्यही भएर मलाई जलन भयो क्या, नलाउनु न। मलाई कस्तो देखिन्छ, मलाई लगाइदिनु त यसले।
अबे चस्मा त लाउनै पर्ने रहेछ, कस्तो आँखामा आउँदो रहेछ नि।
मान्छेहरू साइक्लिङ गरिरहेछन् है, कोही उता सुतिरहेछ मस्त।
हाम्रो नेपालमा यस्तो ठाउँै छैन है बुढी। जङ्गल जानुपर्छ हाम्रो नेपालमा।
नेपाल जाँदा जानुपर्छ ल।
जङ्गल।
हुन्छ।
जङ्गल जाउँ, आमा बाबाहरू सबै है, भाइ आमा बाबा सबै जङ्गलतिर गएर पिकनिक गरेर आउनु।
ल।
एकदम रमाइलो।
ल। पछाडि त्यो मान्छे कति मजाले त्यो पिङ बनाएर होइन एक्लै बसेर रमाइलो गरिरहेछ। हामी चाहिँ अब ब्याडमिन्टन खेल्न आँटेको। फर्स्ट टाइम होइन बुढो हामीले ब्याडमिन्टन खेल्न आँटेको?
यस।
हँ?
यस। ल।
ओके, हामी लाइन बनाऊँ न।
ल ल, त्यही लाइन। ए किन यस्तो गरेको?
कसरी त?
यो च्याप्टो भयो नि पुरै। चस्मा खोल्नु न त।
अघि मैले लगाएको थिएँ क्या म त्यता हुँदा।
यताबाट चस्मा लाउनै पर्छ। म उता जान्छु लाउनु। यताबाट कसेर हान्नुपर्छ। रेडी 1 2 3 गो। एउटा त चाइनिज बिहा गरेर रहेछ त्यसले। चाइनिज बिहा गरेर रहेछ जापानिजले। वाह वाह, तपाईँले उताबाट कसेर हान्नु गइहाल्यो नि। उताबाट त कसेर हान्नु त गइहाल्यो नि।
हान्नु हान्नु।
अँ ठिक्क हान्नु पऱ्यो नि। यताबाट पो हावा लागेछ त। तपाईँले उता ठिक्क हान्दा हुन्छ।
आँखै देखिँदैन, अलि यता आउनु त बुढो।
ल म त देखिरहेको छु नि त।
म त आँखै देखिनँ के।
त्यही भएर यता आउनु कि कसेर हान्नु?
यसरी खेल्दा चाहिँ कस्तो होला?
ल यसरी खेल्नु नि त। हावाले झन् उडाएर लान्छ। बिस्तारै हान्नु उताबाट। माथि नहान्नु, तल माथि हान्नु न। अझै उता जानु न उहाँ। हो त्यहाँ अझै पछि। हो।
कस्तो उडाउँदो रहेछ झन्, यतै उडायो बुढो है। ए यतै लान्छ, बस यतै बसौँ, यता र उता गर्दै।
घामले तपाईँलाई हुँदैन होला, यता आउनु, म उता आउँछु। तर यताबाट कसेर हान्नु।
कसरी हान्छु?
अँ कसेर हान्नु न।
यही त हो त कसेर।
त्यति कसेर कहाँ हुन्छ? कसेर बल निकालेर।
ल।
नारायणदेखिको बल निकालेर।
ल।
ए उताको। त्यही भएर मलाई ब्याडमिन्टन खेल्न मन नलाग्नुको कारण यही हो। हावा आयो भने पुरै लान्छ।
ल।
ए कसरी हान्नु फेरि? अझै त यो कक।
ओ बाले तिनीहरूले।
अँ
हामीले दिएकोले बल्यो त।
बल्यो।
खुसी भयो होला।
मैले भन्थेँ नि त्यसले बल्छ भनेर, देखिरहेको थिएँ मैले, अनि बलेन र। ओइ सरी सरी सरी, घुमेँ घुमेँ। त्यो अर्कोले, अब अर्को त्यसले हान त।
के हो त्यस्तो?
आँखाले देखिँदैन नि।
गर्मी हुने रहेछ है।
अनि
डरेन नि त्यो।
एउटा
खाँदा एक एकवटा खाऊँ न।
यसरी आउनु। One versus one. Yes. वाह। वाह। Yes.
आया। ए के हो यो? म त्यता छुइनँ त।
थाकेँ म। भयो। हाम्रो ल एकछिनमा खेल्नु अब।
एकछिनमा खेलौँ ल। यहाँ राख।
ल एकछिनमा खेल्ने हामीले निदो गऱ्यौँ। अब बुढाबुढी चाहिँ हावा धेरै भयो क्या।
एकछिन हावा रोकियो छ नि खेलौँ ल।
अनि एकछिन बुढाबुढी चाहिँ
एकछिन रेस्ट गरौँ अब ल।
गर्ने। अब बुढी एकछिन रेस्ट गर्ने।
एकछिन रेस्ट गरौँ।
अब हामीले गर्मी भयो, एकछिन यहीँ बसेर मासु पोलेर खाँदै गरौँ न त, हुँदैन बुढी?
गर्मी पनि भयो नि त। हुन्छ हुन्छ।
अहिले चाहिँ हामी टेन्टभित्र आयौँ, एक्कासी चिसो भयो, एकदमै धेरै चिसो भयो। अनि त्यस पछाडि गयो घाम एकैछिनमा गयो।
घाम पनि एकदम गयो, एकैछिनमा।
ब्याडमिन्टन खेल्ने पछाडि चाहिँ हामीले यसो केही कुरा बनाएर खायौँ, यसो मासु सासु पोलेर खाएको थियौँ। त्यस पछाडि एकैछिनमा घाम गयो। अनि त्यस पछाडि एकै अनि बुढा र बुढी अब टेन्टभित्र छिरेर कसैले नदेख्ने पाराले सुतौँ न त भनेर एकदम रमाइलो गरौँ भन्नाले, सुतौँ भन्नाले पनि रमाइलो र होइन, रमाइलो समाइलो केही पनि गर्ने होइन, यत्तिकै रेस्ट गरौँ भनेर बसेको हो। अब एकछिन हामी रेस्ट गर्छौँ, तपाईँहरू पनि रेस्ट गर्नु होला। बाई।
वाउ, हेलो।
अब जस्तै मलाई उड्न मन लाग्छ,
कति मजाले जिस्केका है, कति मजाले हेर्दै थियो।
छैन
कस्तो एकैछिनमा चिसो भयो है।
एकैछिनमा चिसो हो क्या, सुन्तला खाएर झन् चिसो हुने भयो होइन।
कति मजा जिस्केकी है।
तपाईँले अब ल्याउनु पर्यो स्टोभ, त्यस पछाडि ग्यास, स्टोभ भइहाल्यो। अनि त्यस पछाडि ग्यास ल्याउनु पर्यो तपाईँले, thank you gas.
ग्यास
अनि त्यस पछाडि तपाईँले ल्याउनु पर्यो, के ल्याउनु पर्यो?
के ल्याउनु पर्यो?
अब चलाउनेहरू सबै सामान लिएर आउनु पर्यो नि।
यो खसीको मासु पोल्नेलाई पनि यहीँ अलिकति हालिदिने हो कि मिक्स गरिदिने हो कि?
होइन, धेरै हुन्छ होला, लास्ट धेरै हुन्छ होस्, त्यो घर लिएर जाऊँ, घर पकाउन नि त।
यो पखाल्नु छ होइन। अनि प्याजहरू पनि त चाहियो नि, लसुनहरू होइन।
पकाउने प्याजहरू सबै ल्याउनु ल। यहाँ हेर्नु है, यसलाई यसरी यहाँ हेर्नु, यो छ नि यतातिरको र यतातिरको यहाँ दुलो काटेको छ नि, यो काटेकोमा यहाँ छिराउनु पर्छ भन्ने छ क्या। अनि यसलाई यसरी यहाँ गरेर यसरी लाग्यो, निस्किँदैन यो, बुझ्नुभयो? यो यसरी भइहाल्यो।
लसुन प्याज
अरू त्यहाँ छ उसमा,
यो पुन्युमा पखालेर ल्याउँछु, पखाल्नु पर्छ
यहीँ छ त पखाल्ने। ल्याउनु न। अरू मैले केमा हालेको थिएँ अरे मसलाहरू?
यसमा।
होइन, त्यो पनि हो। अरू कहाँ मसलाहरू?
छ है,
केमा हालेछु मैले? हो त्यो
पाँचफोरन पनि छ,
पाँच फोरनहरू।
लसुन त यहाँ पनि रहेछ त दुईटा वाला।
त्यो पहिले सिद्ध्याउँ त, त्यो दुइटै हालिदिउँ। यो जमानाको लसुन हो, अघिल्लोचोटि हामी आएको थियौँ नि त्यति बेलाको। यसलाई यहाँ आगो पहिले तपाईँले देखाउँछु, यसो गर्ने अनि यहाँ आगो बल्यो, देख्नुभयो?
ओके, अब हामी मासु पकाउँछौँ।
बुढी अलि थोरै यसमा पानी पनि ल्याउनु।
पानी ल्याउनुपर्छ र पखाल्नलाई।
ऊ त छ त पानी त्यहाँ। छ।
फर्स्ट टाइम मेरोमा स्पेसै रहेन रहेछ,
अब चाहिँ हामी
बनाउँछु के भिडियो।
के भयो?
यहाँ हेर्नु, म तपाईँलाई फिक्स गराइदिन्छु आगो बलेको केन। ए
ए हो रहेछ त यार, कस्तो त
भइरहेछ क्या।
फिलै नहुने आगो है। अब हामीलाई तेल,
हामीले यो स्टोभमा यति राम्ररी नेपालको जस्तै गरी कसुडीमा आज हामीले खसीको मासु बनाउन आँटेको छौँ।
and can you give me that तेल प्लिज?
अनि मसलाहरू दिनु। अरे मेरो बुढाले अराउने काम मात्रै गर्नुहुन्छ बसी बसी।
मेरो काम नै अराउने हो। यहाँ चाहिँ हामीसित हरेक कुरा, तरकारीमा हाल्ने कुरा हरेक कुरा हामीसित छ। फर्स्ट अफ अल हामीले हाल्नुपर्ने हुन्छ तेल।
हामीले
उता आवाज आउँछ तपाईँकोमा, बजाउनु न।
होइन, अनि यो हेर्ने क्या, अब म हेर्छु क्या यो बनाउँदै।
यति तेलले पुग्छ होला।
हाल्नु हो पुग्छ।
घुमादेनु
ऊ ल तेल उम्लेको हेर्नु। ऊ अब चाहिँ आगो बलेको छ।
अब यो हालेपछि मात्रै थाहा हुन्छ, चर्र गरेपछि मात्रै थाहा हुन्छ।
सुरुमा त्यो हाल्ने कि ऊ त्यो ऊ पाँचफोरन, पाँचफोरन खै ल्याएको खै?
पाँच फोरन यो सबै हाल्ने हो। छ अर्को उसमा छ प्लास्टिकमा।
ए यहाँ चाहिँ सुरुमा पाँचफोरन हाल्ने हो के, यो फेरि डढिहाल्छ। सुकेको खोर्सानी कहाँ हाल्नु भएको छ?
खै मैले कुन कुनमा हालेछु, हाल्न चाहिँ हालेको छु, हालेको छु।
हाल्नु भयो नि तपाईँले सुकेको खोर्सानी।
अर्को पनि छ क्या, हेर्नु त।
के छ
अर्को के अरे कहीँ कुनै प्लास्टिकमा होला।
तपाईँले सुकेको खोर्सानी ल्याउनु भएको छैन कि बुढो? मान्नु नि, तपाईँले सुकेको खोर्सानी के गर्नुभयो थाहा छ? डाइरेक्ट त्यो उसमा अचारमा मात्रै हाल्नुभयो अनि त्यतिकै छोड्नुभयो।
ए राइट राइट, यो त धेरै हुन्छ होला पाँच फोरन। खै त
ऊ भइरहेछ त।
ए भइरहेको तर
ऊ यत्रो भाँडा तातुन्जेलसम्म तेल उम्लुन्जेलसम्म अझै मेरो विश्वास छैन कि आगो बलिरहेछ भनेर।
ल,
जब यो चट्टा चट्टा गयो अनि मात्रै विश्वास छ। हेर्नु यस्तो हुन्छ, बुढीलाई विश्वास गर्न सिक्नु।
तर एकदमै, तर यसको उसले रापले त यस्तो त धेरै सानो भयो त नि यो।
पाक्छ के, यति मजाले यस्तो भइरहेछ, यस्तो मजाले उम्लिरहेको छ।
अनि खै चलाउने, यो धुन्छु भनेको होइन,
ए धुन्छु नि, तपाईँले दिमाग खराब बनाइदिनु।
पुछ्दा पनि हुन्छ त्यसलाई, धुनुभन्दा पनि पुछ्दा पनि हुन्छ टिस्यु पेपरले।
यो समाइदिनु त। सेन्सेलाई अझै चित्त बुझेको छैन, अझै ठुलो बले जस्तो लाग्यो भन्दै हुनुहुन्छ।
एकदम फ्लेम क्या, एकदम घरमा हुँदा कत्रो ठुलो फ्लेम थियो
त्यो तपाईँले नदेख्नु भएको के, यहाँसम्म आएको छ आगो, म देखिरहेको छु।
हो र।
आगो यहाँसम्म छेउसम्म आएको छ।
तर छेउछाउमा आगो भित्र खै त्यस्तो साह्रो त त्यो आगोले छेउछाउमा आए जस्तो आगो त भएको छैन।
किन छैन?
हेर्नु त ऊ कहाँ छ,
यो कसुडी कत्रो मोटो छ, तातिनु पर टाइम लाग्यो नि तपाईँलाई। त्यो चुना परेको भरे एकैछिनमा हाल्नुभयो, तेलै नतातिकन मजाले।
त्यत्रो बेरसम्म तेल तातेन भने त कहाँबाट हुन्छ त नि।
अन्त कसुडी त आउने हुने छ नि त, कसुडी त तातेकै छैन। सुरुमा तात्न दिनुपर्छ, टाइम लाग्नुपर्छ, त्यत्तिको हतार गरेर हुन्छ? आफ्नो जिद्दी गर्ने बानी छ क्या तपाईँको। मैले भनेकै राइट हो, मैले नै भनेको सही हो भने जस्तो गर्नुहुन्छ। अनि
यो मजा लागेको छैन हौ।
अब मासु हालेपछि थाहा हुन्छ, नुन हालेपछि थाहा हुन्छ, पाकिसकेपछि थाहा हुन्छ।
ए प्याज हालेपछि थाहा भयो नि त। अब वास्तवमा प्याज हालेपछि त थाहा भयो क्या, पाक्ने रहेछ भन्ने कुरा चाहिँ।
चिनारेखा के देखाउन
म भाग्य फुटाउला।
म भाग्य फेर।
होइन त्यस्तै आगो बालेर ताप्न कति मजा आउँथ्यो है बुढी।
त्यो यिनीहरूको आगो बाल्ने अर्कै खालको छ नि, हेर्नु न।
ठ्याक्क टिनको सबैतिर छ, अनि बिचमा ठ्याक्क।
नेपालमा आगो, घरमा आगो बाल्न पाउँदैन, जाऊँ हामी आगो ताप्न भनेर आएका पनि हुन सक्छन्। पकडी। खसीको मासु, यम्मी खसीको मासु।
मजाले पकाउँदै हुन्छ बुढोले खसीको मासु कसुडीमा। उहाँ मेरो मम्मीलाई भनिवरी कसुडी पठाइदिनु भनेर।
मान्छे पनि देखाउनु नि त उता, कहाँ माथि माथि मात्रै देखाएको। हाम्रो कसौडीको मासु ऊ हेर्नु बुढी कस्तो बबाल भयो। अलिक तल अलिकति टाँसे टाँसे जस्तो भयो, यसो राखेर दामी भएछ। चट्ट यसलाई भुटेर ग्रेभी बनाउने हो र बुढी? टमाटरै छैन, कसरी ग्रेभी बनाउने?
यस्तै खानु। ग्रेभी सेभी।
वाउ,
अलिक मजाले पकाउनु पर्छ है, नुनहरू सबै हालिसकेको हो।
सबै हालिसकेछ, मसलाहरू सब हालेछ क्या। अब हाम्रो चाहिँ कसौडीको मासु रेडी भइसक्यो होइन, पुरै फ्राई भएको छ, एकदमै मजाले फ्राई भएको छ। अब बुढीले अब यसमा चाहिँ बुढी के अरे चिउरा, के अरे भुजा, भुजिया अनि मासु र अचार अलिअलि साइडमा हालेर चट्ट अब हामीले खाजा खाएर यो खाना चाहिँ हामीले अब सबै होइन खाता चुके गरेर अनि हामी चाहिँ हिँड्नुपर्छ है। ल अनि ल अब मेरो बुढीले चाहिँ यहाँनिर अब हाम्रो अन्तिम यो चाहिँ अब यो खाएर चाहिँ हामी निस्किन्छौँ, जान्छौँ सबै मिलाएर। अब बुढीले चाहिँ भुजा होइन, अनि त्यस पछाडि भुजिया। अब चाहिँ हामी चाहिँ अब लास्टमा हिँड्न लाग्यौँ, एकदम हावा हुन्डरी आएको छ, चिसो भएको छ, अब सबै जाडो छ, अब खाता चुके गर्नु छ।
जाडो भएको छ।
सबैभन्दा भित्र बुढी यो सबैभन्दा भित्र हाल्ने कुराहरू चाहिँ हामीले फेरि निकाल्नु पर्यो।
हाल्ने?
यो सबैभन्दा सुरुमा यो